दर्शकहरू नमस्कार। न्युज 24 को नियमित प्रस्तुति छ प्रश्नमा यहाँलाई स्वागत छ। म विकास थपलिया। दर्शकहरू, संविधान सभाले सांसदहरूलाई आफ्नो क्षेत्रमा गएर संविधानको प्रारम्भिक मस्यौदा बारेमा जनतासँग राय सुझाव ल्याउनको लागि निर्देशन दिएको छ। तर प्रमुख दलका शीर्ष नेताहरू आफ्नो क्षेत्र जान छोडेर छिमेकी मुलुक भारतमा राय सुझाव लिन दिन जाँदैछन्। यही सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ परराष्ट्र मामिलाका जानकार एवं सुरक्षाविद दीपक भट्ट। यहाँलाई स्वागत छ।
धन्यवाद विकास।
संविधान सभाले सभासदहरूलाई आफ्नो क्षेत्रमा गएर राय सुझाव लिनको लागि प्रारम्भिक मस्यौदा जुन संविधानको छ यसबारेमा लिनको लागि भनेर खटाएको छ। तर हाम्रा शीर्ष नेताहरू, प्रमुख दलका शीर्ष नेताहरू छिमेकी मुलुक भारतमा जाँदैछन्। उनीहरूले यो प्रारम्भिक मस्यौदाको राय सुझाव लिन जान लागेको हुन् अथवा अरू केही स्वार्थ हुन सक्छ?
हाम्रो भू राजनीतिक र जुन जियोपोलिटिक्सको अवस्थिति छ यसले गर्दा सधैँ हामी अन्तर्राष्ट्रिय शक्ति केन्द्र र छिमेकीहरूको पनि अलि बढी चासोको बारेमा बढी चर्चा गर्छौँ र बेला बेलामा देशभित्र महत्त्वपूर्ण र निर्णायक विषयहरू जब छलफलमा हुन्छन् र 7 वर्षदेखिको तपाईँले भन्नुभयो संविधान निर्माणको जुन प्रक्रिया हो त्यो चाहिँ अन्तिम चरणमा पुगे जस्तो अवस्थामा छिमेकी मुलुक भारतमा सदस्यता, छलफल, राय सुझाव जे गर्नका लागि भए पनि त्यो चाहिँ उपयुक्त बेला हो जस्तो मलाई लाग्दैन। र त्यसको दुईटा कारण छन्। पहिलो, निर्णय गर्ने बेलामा अति केन्द्रीकृत ढङ्गले दलहरूका 601 सभासदमध्ये 4 जना 5 जनाले बसेर निर्णय गर्ने एउटा प्रक्रिया, अनि त्यो चाहिँ निर्णय लादे जस्तो गरेर संविधान सभाका सार्वभौम सदस्यहरू जो जनताको मतबाट निर्वाचित भएर आएका छन् र उहाँहरूले आफूलाई भन्नुहुन्छ कि हामी सार्वभौम संसदमा प्रतिनिधित्व गर्छौँ, जनताको मत जितेर आएका छौँ, उहाँहरूको कुनै राय सल्लाह नलिए जस्तो हुने अनि उहाँहरूलाई जनताका बिचमा सुझाव लिन पठाउने र त्यस्तो बेलामा फेरि अर्को निर्णय चाहिँ जनताको सुझावमा यदि त्यो कुरा सीमाङ्कन 16 बुँदेले गरेको निर्णय नै ठिक छ, सीमाङ्कन पछि गरे पनि हुन्छ, थाती राखेर जाँदा पनि हुन्छ भन्ने यदि बहुमत जनमत त्यस्तो आयो भने के गर्नुहुन्छ नेताहरूले? के त्यसलाई कदर गर्नुहुन्छ उहाँहरूले? गर्नुहुन्न, त्यो लत्याएर जानुहुन्छ। त्यस कारण मानसिकता निरङ्कुश र अनुदारवादी देखाउन चाहिँ हामी ठुलो ठुलो कामहरू आफै निर्णय लिन सक्छौँ, ठुलो ठुलो विषयमा हामी निर्णायक बेलामा हामी आफै निर्णय गर्न सक्छौँ, अर्ग्यानिक ढङ्गले, होमग्राउन्ड ढङ्गले हामी निर्णय गर्न सक्छौँ भन्ने व्यवहार उहाँहरूले देखाउनुहुन्छ। यो सामञ्जस्य देखिँदैन यसमा।
जो सभासदहरू आफ्नो क्षेत्रमा राय सुझाव लिनको लागि जाँदै हुनुहुन्छ नि, उहाँहरू यसअघि पनि रबर स्ट्याम्पको भूमिकामा हुनुहुन्थ्यो। निर्णय चाहिँ प्रमुख दलका शीर्ष नेताहरूले नै गर्नुहुन्थ्यो र प्रमुख दलका शीर्ष नेताहरूले जनताको राय सुझाव सुन्नै चाहेका छैनन्। उनीहरू जनतासम्म गएका छैनन्, आफ्नो क्षेत्रसम्म पुगेका छैनन्। बरु छिमेकी मुलुक, अन्तर्राष्ट्रिय समुदायहरू जसले लगातार निरन्तर लामो समयदेखि दबाव सिर्जना गरिरहेका छन् अथवा आफ्नो स्वार्थ अनुकूलको राजनीति गरिरहेका छन्, उनीहरूकै सुझाव लिनको लागि जाँदैछन् जस्तो देखिन्छ, होइन?
लोकतन्त्रको यो जुन विकास यात्रा छ एउटा प्रणालीको रूपमा, यो सुरुमा र धेरै लामो समयसम्म चाहिँ यो कुलीनहरूको, एलिटहरूको अर्थात् भनौँ न एउटा तह र तबकाको मात्रै प्रतिनिधित्व गर्ने थलो संसद बन्न जान्छ भन्ने पुरानो बहस थियो नि, त्यसलाई चाहिँ ब्रेक गर्दै अन्तर्राष्ट्रिय स्तरमै लोकतन्त्र भनेको समावेशी पनि हो, सबै पछाडि पारिएका वा परेका तबकाहरूको प्रतिनिधित्व यसले गर्छ र कसैलाई पनि पछाडि नपार्ने ढङ्गले यो पार्टिसिपेटरी अर्थात् समानुपातिक ढङ्गले र समावेशी लोकतन्त्र, अझ सहभागितामूलक लोकतन्त्रको जुन पछिल्लो समय नारा आयो र यसले चाहिँ त्यो दिशामा जाँदै गर्दा यसले आफूलाई सुधार गर्दै गएको व्यवस्था प्रणाली पनि हो। र त्यो हिसाबले हेर्दा जनताबाट प्रतिनिधि चुनिएर आएका, तपाईँले रबर स्ट्याम्प भन्नुभयो, रबर स्ट्याम्प नभनौँ किनकि जनताको मत त उहाँहरूले नै जितेर आउनुभयो, पार्टीलाई पाए पनि व्यक्तिलाई पाए पनि, र बनाउने
तर शीर्ष नेता, प्रमुख दलका राजनैतिक दल, प्रमुख राजनैतिक दलहरूले आफ्नो सभासदहरूलाई चाहिँ प्रमुख दलका शीर्ष नेताले जे भन्यो त्यही मान्नुपर्ने अवस्थामा राखेका छन् उनीहरूलाई।
राखेका छन्, अघि पनि मैले भने, र त्यो नै हाम्रो सबभन्दा ठुलो दुर्भाग्य हो। र लोकतन्त्र मेच्योर हुँदै जाँदा, परिपक्व हुँदै जाँदा यो कम हुने गर्छ र नहुँदासम्म र सङ्क्रमणकाल हामी जस्तो छौँ, अब यो 50 देखिको सङ्क्रमण हो, किनकि 50 सालमा पनि हामीले यही देखेका थियौँ र त्यहाँदेखि एउटा सिस्टम बसाउनका लागि हामीलाई 65 वर्ष क्रस गरिसक्यौँ हामीले, 7 दशक लगभग यसै सङ्क्रमणमा अर्थात् एकपछि अर्को धक्का खाँदै हामी बिताइरहेका छौँ र लोकतन्त्र मेच्योर अर्थात् परिपक्व भएको छैन हामी कहाँ। यो परिपक्व नहुनुको कारण नेतृत्वको कमजोरी, आफूमा रहेको सामन्ती र पछौटेपन वा पछाडि परेको चिन्तन प्रणाली र पावर र शक्ति र अनि पैसा, यो सबै केन्द्रित आफैमा होस् र आफूले भनेको कुरा मात्रै अन्तिम सत्य हो भन्ने मानसिकता नै कमजोर कुरा हो र यो नेतृत्वको दिमागमा रहेको विकार हो यो।
अब पछिल्लो भ्रमणमा केन्द्रित हौँ है, जस्तो कि दिल्लीले प्रमुख राजनैतिक दलका शीर्ष नेताहरू त्यो पनि छनौटमा छ कि नेपाली काङ्ग्रेसबाट वरिष्ठ नेता शेरबहादुर देउवा, उपसभापति रामचन्द्र पौडेल हुनुहुन्छ, नेकपा एमालेबाट प्रभावशाली नेता माधव कुमार नेपाल हुनुहुन्छ र एकीकृत नेकपा माओवादीबाट अध्यक्ष पुष्पकमल दाहाल हुनुहुन्छ। त्यहाँ पनि एक किसिमको राजनीति भए जस्तो मलाई चाहिँ लाग्छ, किनकि कङ्ग्रेसबाट विपरीत दुई ध्रुवका शेरबहादुर देउवा र रामचन्द्र पौडेललाई डाकिएको छ। नेकपा एमालेबाट अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ, उहाँलाई होइन माधव कुमार नेपाललाई डाकिएको छ। र एकीकृत नेकपा माओवादीबाट यसअघि डाक्टर बाबुराम भट्टराई भारत निकट हुनुहुन्छ भनेर जुन किसिमको आरोप प्रत्यारोप हुने गर्दथ्यो, पुष्पकमल दाहाललाई डाकिएको छ। यसमा पनि राजनीति देख्नुहुन्छ, कुनै स्वार्थ देख्नुहुन्छ?
सरसर्ती हेर्दा त अब पूर्व प्रधानमन्त्रीहरू भएकोले उहाँहरू तीनजना तीन दलबाट र पार्टीभित्र पनि पछिल्लो समयमा उहाँहरूको भूमिकाको सन्दर्भ त्यहाँ जोडिएको हुनसक्छ, किनकि प्रधानमन्त्रीको भ्रमण भनेको प्रधानमन्त्रीको हैसियतले हुने भयो, काङ्ग्रेस सभापतिको मात्रै नहोला। त्यसो भएकोले र अब नेकपा एमालेको सन्दर्भमा कुरा गर्ने हो भने माधव नेपालको भ्रमणको तय भइसकेको छैन, चर्चामा आइरहेको छ होइन। त्यसरी हेर्दा र पुष्पकमल दाहाल उहाँ पनि अब पूर्व प्रधानमन्त्रीको हैसियतले पनि अब यो कुरामा अलिकति मसिनो गरी विश्लेषण गर्ने हो भने भारतीय शासकवर्गले भारतले नेपालमा स्वाभाविक रूपमा जे जति लिभरेज खोजेको हुन्छ, जे जसरी यो पछिल्लो समयको 16 बुँदे जुन आर्किटेक्ट हुन् त्यसका ती प्रमुख पात्रहरूलाई भन्दा अझै अलिकति फरक व्यक्तिहरूलाई बोलाएर छलफल गर्न खोजेको जस्तो, राय सल्लाह गर्न खोजेको जस्तो देखिन्छ यसरी हेर्दा चाहिँ। र अर्को कुरा अब यहाँको पोलिटिक्सको हिसाबले हेर्ने हो भने पनि जहिले पनि सुशील कोइराला भारतप्रति उदार वा भारतले रुचाएको व्यक्तिको रूपमा कहिले पनि चिन्हित भएनन्। त्यस शर्तमा हुनसक्छ शेरबहादुर देउवालाई बोलाएको हुनसक्छ। बाबुराम भट्टराईसितको भारतीय संस्थापन पक्षको यसै राम्रो सम्बन्ध छ भन्ने चर्चा यसै सुनिन्छ, त्यसकारण त्यो पक्ष उहाँहरूको प्रायोरिटी अहिलेको लागि नपरेको हुनसक्छ। किनकि निर्णायक ढङ्गले माओवादीभित्र निर्णय अन्तिम लिने बेलामा जहिले पनि प्रभाव भनेको पुष्पकमल दाहालजीकै देखिन्छ, प्रचण्डजीकै देखिन्छ। त्यस अर्थमा उहाँसित कुरा गर्न खोजेको हुनसक्छ। र पछिल्लो समयमा भारतसितको पुरानो र लामो सम्बन्धलाई सकारात्मक रूपले हेरिरहने चर्चा नेकपा एमालेका अध्यक्ष केपी ओलीको सन्दर्भमा भए पनि पछिल्लो समयमा उहाँले लिएको अडानको सन्दर्भलाई लिएर भारतसितको सन्दर्भ उतार चढाव आएको हो कि भन्ने चर्चा पनि हुने गर्छ। यस अर्थमा यसरी रोजिएको हुनसक्छ वा यसरी बोलाएको हुन सक्दछ। तर फेरि कुरा आउँछ, यो के बोलावट वा यो छलफल यो समयमै गर्नु पर्थ्यो त? प्रश्न चाहिँ त्यहाँ पनि छ। फेरि
मुख्य प्रश्न नै यही हो कि यही समय जहाँ प्रारम्भिक मसौदाको राय सुझाव र हाम्रो आन्तरिक राजनीति पनि अझै सुल्झिएको छैन कि 16 बुँदे सहमतिमै उल्लेख गरिएको एउटा आयोग बनाएर प्रदेशको सीमाङ्कन टुङ्ग्याउने भन्ने मुद्दा अहिले अलिकति कन्भर्ट भइरहेको छ कि यो संविधान घोषणा हुनुभन्दा अगाडि नै यो समस्यालाई सुल्झाउने भन्ने किसिमको बहस चलिरहेको बेला उनीहरूलाई बोलाइएको छ दिल्लीमा।
पछिल्लो समयमा यदि हामीले 16 बुँदे सहमतिको नजिकको सिनारियो हेऱ्यौँ भने त्यसमा चाहिँ होम ग्राउन्ड ढङ्गले आफ्नै योग्यता क्षमता जे जे हो र त्यसलाई नजिक ल्याएर घनीभूत ढङ्गले बहस गरेर दलहरूले अपत्यारिलो ढङ्गले त्यति बेला मिडिया नागरिक समाजलाई पनि लागेको थियो कि बेला बेला नेताहरू बस्छन्, टुङ्गोमा पुग्दैनन्, आम जनतालाई पनि त्यो इम्प्रेसन थियो र तर पनि निर्णयमा पुगे। यदि त्यो निर्णयमा पुगेर परिणामलाई लागू गर्न नसक्ने अवस्था भने त्यो गर्नु कति दूरदर्शी निर्णय थियो त नेतृत्वको, एउटा कुरा त्यहाँ छ। अर्को कुरा त्यो गरेर अहिले अब फेरि दलहरूले छलफल सुरु गरिसके, अर्थात् यिनै नेताहरूले छलफल सुरु गरे असन्तुष्ट मधेसी दलहरूसँग कि होइन हामी सीमाङ्कन सहितको प्रदेश घोषणा गरेर संविधान घोषणा गर्छौँ भनेर एक हप्ता दुई हप्ता वा 15 दिन बित्ने बित्तिकै उहाँहरूलाई त्यस्तो प्रेसर कहाँबाट आयो त? भनेपछि यो प्रेसर सहन पनि नसक्ने, आफूले गरेका निर्णयमा टिक्न पनि नसक्ने। फेरि कुरा आउँछ नेतृत्वको सोच कति दूरदर्शी छ, कति परिपक्व छन् वा निर्णय गर्दा कति प्रेसरमा गर्छन् वा फेरि त्यो दबाब आउने बित्तिकै त्यो निर्णय परिवर्तन गर्नका लागि फेरि लम्पसार हुने वा तमशरणमा पुग्ने अवस्था चाहिँ अहिलेसम्म पनि नेतृत्वको त्यो मानसिकता छ। यो चाहिँ हाम्रो नेतृत्वको कमजोरी हो।
केही समय अघि सर्वोच्च अदालतले सीमाङ्कनको विषयलाई लिएर एउटा अन्तरिम आदेश जारी गरेको थियो। त्यति बेला तत्कालै शीर्ष नेताहरूले प्रतिक्रिया जनाएका थिए, सँगै संविधान सभाले पनि प्रतिक्रिया जनाएको थियो कि यसले सर्वोच्च अदालतले संविधान सभाको कार्यक्षेत्र अथवा राजनीति गर्यो भनेर टीका टिप्पणी समेत गरेका थिए र न्यायाधीशप्रति उनीहरूले आलोचना पनि व्यक्त गरेका थिए। तर अहिले केही सातापछि नै उनीहरूले त्यही अन्तरिम आदेश जुन छ त्यसको आडमा अथवा यो राजनीतिलाई परिवर्तन हुँदै गइरहेको हामी देखिरहेका छौँ। राजनीतिक सिनारियो बिस्तारै बिस्तारै परिवर्तन हुँदै गइरहेको छ। सभामुख सुभाष चन्द्र नेमाङ आफैले भन्न थाल्नुभएको छ कि संविधान घोषणा अगाडि नै सीमाङ्कनको मुद्दालाई हल गरिनु राम्रो हुन्छ भनेर। के हो यो नदी कता बगिरहेको छ नेपाली राजनीतिको नदी भन्ने नै थाहा हुन नसक्ने अवस्थामा पुग्यौँ हामी।
यो बेला बेलामा जिम्मेवार तहमा बसेका व्यक्तिहरूको युटर्न जुन छ यो चाहिँ अचम्म लाग्दछ नेपाली राजनीतिमा। संविधान सभाका सभाध्यक्षज्यूले पहिला चाहिँ यो कुरामा राजनीतिक आफ्नो क्षेत्राधिकारभन्दा बाहिर गएर राजनीतिको वा राजनीतिक सन्दर्भमा व्याख्या गर्ने काम अदालतले नगरे हुन्छ भनेर प्रतिक्रिया दिनुभयो। अहिले त्यही कुरालाई उहाँहरूले समातेर उहाँ आफै छलफलमा गएर दलका नेताहरूलाई भनिरहनु भएको छ कि सीमाङ्कन टुङ्ग्याएर जाउँ, यसले मात्रै राम्रो हुन्छ। यदिका 7 वर्षसम्म गरेको छलफलमा के हाम्रा राजनीतिक दलका नेताहरूलाई थाहा थिएन सीमाङ्कन नटुङ्ग्याइकन गएपछि फेरि समाजमा आशंका उत्पन्न हुने मात्रै होइन कि सङ्घीयता सम्बन्धमा यो कहिले आउँदैन कि सङ्घीयता भनेर पनि प्रश्नहरू उठ्नेछन् र यसका विरोधमा एउटा शक्तिहरू वा विभिन्न शक्तिहरू एक ठाउँ आएर त्यसको पक्षमा उभिनेछन् भन्ने पनि भोलिको कुरा पनि देख्न नसकेकै हो त एउटा कुरा। अर्को, जहाँसम्म सर्वोच्चले राजनैतिक क्षेत्रमा व्याख्या गर्ने कुरा छ त्यो आफ्नो सीमा नाग्ने खालको प्रक्रिया हो, किनकि हामी सङ्क्रमणमा छौँ र त्यो सङ्क्रमणको छाया त्यहाँ पनि परेको देखिन्छ। मैले राजनीतिक सङ्क्रमणको कुरा गरिरहेको छु, एउटा सिस्टममा लैजाने कुराको। र अर्को कुरा, जुन चलखेलको कुरा हामीले राजनीतिमा गरिरहेका छौँ त्यो संविधान त्यो न्यायालयभित्र र अरू निकायहरूभित्र पनि त्यो त्यसरी नै प्रभावित गर्ने गर्दछ त्यसले। त्यस कारण त्यो कुरालाई पनि मध्यनजर गरेको हुनुपर्दछ। अहिले राष्ट्रपतिले बोलेको कुरालाई लिएर जति जुन बेला त्यो नेताहरूले बोलिरहेका थिए अहिले त्यही कुरा फेरि छलफलमा गइरहेका छन् आफैले। त्यसो भएकोले यो गन्जागोल यो चाहिँ यो चलिरहन्छ अझै। संविधान घोषणा भएपछि 5 वर्षको लागि कम्तीमा पनि एउटा दलले सरकार चलाउने अलिकति बहुमत ल्याएर टिक्न सक्ने अवस्था, सङ्घीयताको सीमाङ्कनका आधार, नामाङ्कनका आधार टुङ्ग्याएर स्थानीय निकायसम्म र प्रदेशका चुनावहरू भएर हामी एउटा सेटमा गयौँ भने हुनसक्छ त्यसपछिको 5, 10, 15 वर्षमा हामी एउटा स्टेबिलिटीमा जाने, मुलुक समृद्धितर्फ जाने होला। तर त्यहीँसम्म पुग्न नदिने खेल पनि हामीभित्रै छन्, स्पोइलरहरू बिगार्ने प्रत्येक दलभित्र छन्, त्यो बेला बेलामा देखिने हुन्, मुखरित हुने गरेका छन्। र एउटा निर्णय भयो कि त्यसको इन्ट्रेस्ट वा बेनिफिट लिने वा आफ्नो भूमिका खोज्ने प्रवृत्ति हामी कहाँ छ। 16 बुँदेमा जस जसले भूमिका पाएनन् तिनले चाहिँ त्यसलाई तुरुन्तै त्यसको दबाब दिन सुरु गरे र त्यो दबाबले अहिले निर्णय परिवर्तन गर्ने र त्यसलाई चाहिँ करेक्सन गर्ने दिशातर्फ जाने नेतृत्व चाहिँ म चाहिँ दूरदर्शी भएन र आफू त्यो कमजोर मानसिकताको नेतृत्व हो भन्छु म चाहिँ।
हामी आन्तरिक राजनीति, हाम्रै राजनीति र दिल्लीले देखाउन खोजेको सक्रियता, प्रभावका विषयमा कुरा गरिरहेका छौँ र नेताहरू जाँदैछन् नि दिल्ली, 16 बुँदे सहमति भएको छ, त्यो चाहिँ आफ्नै बहुबलमा भएको भनेर राजनीतिक दलका नेताहरूले दावी गरिरहेका छन्। दिल्ली गएर आएपछि 16 बुँदे सहमति अथवा जुन रूपमा प्रारम्भिक मस्यौदा संविधानको निर्माण भएको छ यसमा फेरबदल होला? कतिपय इस्युहरू यस्ता छन् कि भारत भ्रमण गरेर आइसकेपछि यो परिवर्तन हुन सक्छ भनेर अनेक कोणबाट आशंका व्यक्त गरिएको छ।
महिला वा नागरिकताको सम्बन्धदेखि लिएर यी अरू अधिकारका कुराहरूलाई साइडमा राखेर हेर्ने हो भने प्रमुख कुरो 16 बुँदेसित जोडिएको असहमति भनेको चाहिँ सीमाङ्कन, किनकि नामाङ्कन त प्रदेश सभाले दुई तिहाईले गर्नेछ भनेर सबैले सहमति जनाएको विषय हो। त्यो पहिलो संविधान सभामै सहमति भइसकेको थियो। सङ्ख्या र सीमाङ्कनको कुरा टुङ्गिने र अहिले तपाईँले यो 2-3 दिनको पछिल्लो राजनीतिक विकासक्रमलाई हेर्नुभयो भने पूर्वका 3 जिल्ला जुन सुरुदेखि विवादमा पछिल्लो समय रहे सुरुदेखि, अनि पश्चिममा 2 जिल्ला कैलाली कञ्चनपुर र मोरङ झापा र सुनसरीको विषयमा नयाँ ढङ्गले सोचौँ त भनेर फेरि शीर्ष तहका नेताहरूबीच छलफल भइसकेको छ। त्यसकारण यो विषय परिवर्तन भएर 16 बुँदेभन्दा नयाँ ढङ्गले सीमाङ्कन गरेर दलहरू अगाडि बढ्न सक्छन् भन्ने त अहिले नै लक्षण देखिसक्यो। अब दिल्ली गएर उहाँहरूले सुन्ने के हो, यस्तो बेलामा छलफल गर्ने के हो, किन यो बेलामा उहाँहरूले भ्रमण रोज्नुभयो, डिप्लोमेटिक कोरको कुरा र विभिन्न बेलामा परराष्ट्र नीति वा कोर्ट बनाउने मामिलामा मलाई लाग्छ उपेन्द्र यादव परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, उप प्रधानमन्त्री, त्यो बेलामा पनि कोड अफ कन्डक्ट मैले बनाएँ भनेर उहाँले सबभन्दा ठुलो एचिभमेन्ट उहाँको कालखण्डको उहाँले भन्नुभएको थियो। त्यसपछि नारायण काजी परराष्ट्र मन्त्री हुँदा उहाँले पनि सबभन्दा ठुलो मेरो उपलब्धि भनेकै मैले एउटा कोड अफ कन्डक्ट बनाएँ। अब कूटनीतिक नियोगका व्यक्तिहरूले वा नेताहरूले कसैले पनि भेटघाट गर्नको लागि परराष्ट्रको च्यानल थ्रु जानुपर्नेछ भन्ने कुराहरू त्यति बेला चर्चामा आए। त्यो किन सेलायो, किन लागू हुँदैन भन्ने कुरा यहाँ फेरि उजागर भएको छ। र दिल्लीमा गएर उहाँहरूले 12 बुँदेको सहयात्रा सुरु गर्ने बेलामा पनि दिल्लीमा भएको थियो। भारतको नेपालसितको सन्दर्भमा त्यो हामी एक ढङ्गले कहीँ न कहीँ दुईटा छिमेकी बिचको कुरा गर्दा, दुईटा छिमेकीको मात्रै कुरा गर्दा त हामी ढल्केका छौँ, किनकि त्यो धेरै हिसाबले आर्थिक सम्बन्ध, सीमाको सम्बन्ध, बिहाबारीदेखि लिएर सबै सम्बन्ध छ नि, यसमा जानै परेन,
जनता जनतासँगको सम्बन्ध समेतले गर्दाखेरि होइन।
त्यो जानै परेन, भन्नै परेन। र राजनीतिमा पनि 1950 मात्रै होइन, 1816 को सुगौली सन्धिदेखि यहाँसम्म आइपुग्दा प्रत्येक राजनीतिक परिवर्तन र घटनाक्रममा चाहिँ भारत बढी जोडिएको हुन्छ र पछिल्लो समय पनि हो। र युपिए जुन पछिल्लो मनमोहन सिंहले नेतृत्व गरेको सरकार थियो, त्यो सरकारले मात्रै नेपालको शान्ति प्रक्रिया अगाडि बढाएको होइन, किनकि त्योभन्दा पहिला फेरि बीजेपीको गभर्मेन्ट थियो र अटल बिहारी वाजपेयी प्रधानमन्त्री हुँदा नै नेकपा माओवादीले, तत्कालीन नेकपा माओवादीले हामी भारतीय शासकवर्गसित होइन, तपाईँहरूको इन्ट्रेस्ट र हितमा घात नपुग्ने गरी हामी चाहिँ नेपालमा जनयुद्धसम्म भन्नाले अगाडि बढाउन चाहन्छौँ भनेर निवेदन दिएको कुरा त हामीले सुनेकै छौँ। भनेको त्यो संस्थापन जो पनि शासन सत्तामा उसले क्लियर कट ढङ्गले एउटा म्यानेजमेन्ट कन्ट्रोल रूपमा न अगाडि बढोस् भन्ने चाहना राखेको हो भने पनि यो बेलामा नेतृत्वको दूरदर्शिता देखिँदैन भारत जाने कुरामा।
पक्कै पनि। र दर्शकहरू, हामी कुरा गरिरहेका छौँ संविधानको प्रारम्भिक मस्यौदा, यसबीचमा हाम्रा प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूको दिल्ली भ्रमण र यसबारेमा उब्जिएका अनेक आशंका सन्देहप्रति केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। स्टुडियोमा हुनुहुन्छ परराष्ट्र मामिलाबारे जानकार एकजना व्यक्तित्व दीपक भट्टसँग, उहाँसँग कुराकानी जारी रहनेछ ब्रेकपछि। दर्शकहरू पुनः स्वागत छ। छ प्रश्नमा आज हामी केन्द्रित रहेका छौँ संविधान निर्माण प्रक्रिया निष्कर्ष नजिक रहेर संवेदनशील अवस्थामा पुगेको बेलामा प्रमुख राजनैतिक दलका प्रभावशाली नेताहरूको दिल्ली भ्रमणमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ परराष्ट्र मामिला सम्बन्धी जानकार एवं सुरक्षाविद दीपक भट्ट। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
भारतको भूमिका 12 बुँदे सहमतिबाट सुरु भएको थियो होइन, अझै बढी प्रत्यक्ष रूपमा देखिने गरी आम जनताले महसुस गर्ने गरी त्यस यताका 6-7 वर्षमा माइक्रो लेभलमा रहेर भारतले आफ्नो भूमिका प्रदर्शन गर्यो, जसलाई प्रमुख दलका शीर्ष नेताहरूले स्वीकार गरे, सार्वजनिक रूपमा स्वीकार गरे। यतिसम्म कि माओवादी अध्यक्ष पुष्पकमल दाहालले त माइक्रो लेभलमै भारतले हामीमाथि प्रभाव जमाइरहेको छ, हस्तक्षेप गरिरहेको छ भनेर स्वीकार गर्नुभएको अवस्थामा एकाएक 16 बुँदे सहमतिसम्म आइपुग्दा नेपालको राजनीतिले युटर्न कसरी लियो र त्यसमा भारतको भूमिका थिएन भनेर भनिन्छ र भारतले आफ्नो त्यो 16 बुँदे सहमति आफ्नो भूमिका नरहेको अवस्थामा गराउन चाहेको थिएन, त्यसका बावजुद पनि 16 बुँदे सहमति भयो भनिन्छ। के हो वास्तविकता?
माइक्रो म्यानेजमेन्टदेखि लिएर यी सबै कुराहरू बेला बेलामा नेताहरूले बोल्नुभयो नि, त्यो बोलेको कुराभन्दा उहाँहरूले त्यसपछि देखाएको छटपट्टि, त्यसपछि देखाएको व्यवहारलाई पनि हेर्नुपर्ने हुन्छ। भारतसितको हाम्रो निर्भरतालाई ध्यानमा राखेर यदि उहाँहरू निर्णय गर्न पुग्नुहुन्छ भने 16 बुँदे जुन गर्नुभयो, मैले अघि पनि भने त्यो होम ग्राउन्ड र आफ्नै ढङ्गले गरेको निर्णय थियो भने त्यसलाई फेरि कार्यान्वयनका लागि ढिलाइ किन, र त्यो प्रेसर भोलि आउन सक्छ भन्ने सम्भावना नदेख्ने नेतृत्व फेरि कुरा आउँछ, कति दूरदर्शी। अर्को कुरा, भोलि फेरि दबाबले त्यही कुरालाई करेक्सन गर्नु छ भने त्यो कुरालाई उहाँहरूले पहिले आफैले एड्रेस गरेको भए, सीमाङ्कन सहितको सङ्घीयताको कुरा उहाँहरूले गरेको भए त त्यो जनमत त उहाँहरूकै पक्षमा राम्रो हुन्थ्यो होला नि त। साना मधेसी दलहरू एम्बेसीमा गएर फेरि प्रेसर क्रिएट गर्ने दिशातर्फ जुन गएको अवस्था हामीले देख्यौँ र भारतले चाहिँ अलि दबाब दियो भनेर फेरि एक खालको जनमानसमा, नागरिक समाजमा, पत्र पत्रिकामा विभिन्न छलफल बहसमा टिप्पणीहरू सुरु भएका छन्। यो त पक्कै पनि हुन्थेन होला नि। त्यस कारण आफू कति मेच्योरिटीका साथ, परिपक्वताका साथ यो निर्णय नेतृत्व पुग्दैछ भन्ने अर्को महत्त्वपूर्ण विषय हुन्छ। र मलाई लाग्छ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनामा जुन स्थितिमा हामी पुगेका छौँ त्यसमा त भारतको सहयोग 12 बुँदेको जुन 8 वर्ष अघि यात्रा सुरु भएको थियो, त्यो यात्रा सुरु गर्नका लागि त भारतलाई धन्यवाद दिनु पर्यो नि। त्यस कारण त्यो स्टेक होल्डर बनाइसकेपछि उसले बेला बेलामा आफ्नो भूमिका खोज्ने र रणनीतिक हिसाबले पनि
त्यसरी पछिल्लो समय दिल्ली र नेपाली राजनीतिक दलका नेताहरू बीचको दूरी टाढिएको थियो नि, त्यसको परिणामस्वरूप 16 बुँदे सहमति गर्न सहज भयो भनिन्छ। फेरि त्यो दूरी नजिक नजिक बढ्दै गइरहेको छ होइन?
अब स्वाभाविक रूपमा भारतमा पनि पछिल्लो सरकार मनमोहन नेतृत्वको सरकारपछि मोदी आएपछि नेपालप्रतिको नीति वा दृष्टिकोण के हुन्छ, किनकि भाजपा आफैमा एउटा हिन्दूवादी, हिन्दुत्वको एजेन्डा बोकेर हिँडेको पार्टी, ऊ पार्टी मात्रै नभएर मोहन भागवत नेतृत्वको आरएसएसले सञ्चालन गरेको एउटा सङ्गठनको रूपमा रहेको र भारत अब नेपालको सन्दर्भमा नेपाल नीति के हुन्छ, नेपालसितको व्यवहार के हुन्छ भन्ने कुरा पनि थियो र आफैमा एउटा पश्चगामी विचार बोकेको समाजमा बेला बेलामा चाहिँ जातीय र धार्मिक दङ्गा परिचालन भएको पार्टी त्यसरी जोडिएको र अन्तर्राष्ट्रिय रूपमै दक्षिणपन्थी भनेर बदनाम भएको पार्टी र त्यो सत्तामा पुगेपछि अब त्यो विकासको एजेन्डाले पुग्यो, त्यो आफ्नो ठाउँमा छ, किन त्यो त पोलिटिकल टर्न हो। र त्यो पुगेपछि नेपालको सन्दर्भमा के हुन्छ, जबकि नेपालमा त्यो खालको फोर्सेसहरू एकदमै पछाडि र धिपधिप मात्रै गरिरहेको अवस्था हो। नेपालमा चाहिँ प्रगतिशील भनौँ न, अगाडि एकदमै ट्रान्सफर्मेसन परिवर्तनको दिशामा अगाडि बढेको राजनीति छ र एकदम तरलता पनि छ।
र युवा र समग्र नेपाली राजनीतिलाई हेर्ने हो भने समग्र युवा राजनीतिक रूपले सचेत छ र ऊ के चाहन्छ भने हाम्रो धर्मको नाममा, जातिको नाममा, प्रदेशका नाम नहुन् वा धर्मको नाममा यहाँ दङ्गा नहुन्, सम्प्रदायका बीचमा झगडाहरू नहुन् भन्ने सचेत ढङ्गले राजनीति अगाडि बढिरहेको बेला पोलिसी चेन्ज हुन्छ कि भनेर नेताहरू हेरिरहेका थिए। तर त्यसमा धेरै चेन्ज नहुने अवस्था अहिले देखेको हुनुपर्दछ, किनकि सत्तामा पुगिसकेपछि
तर पनि अनेक कोणबाट आशंका हुन्छ नि, खास गरी दुईटा एजेन्डाले लिएर, एउटा चाहिँ सीमाङ्कन, प्रदेशको सीमाङ्कनलाई लिएर जहाँ भारतको आफ्नै संस्थापन हिसाबमा पनि एउटा इन्ट्रेस्ट रहन सक्छ, भारतको आफ्नो स्वार्थ रहन सक्छ भन्ने चाहिँ एउटा भारतको संस्थापन पक्षको अथवा सरकारकै भनौँ न त्यसको चाहिँ एउटा इन्ट्रेस्ट रहन सक्छ भन्ने आशंका छ। अर्को चाहिँ तपाईँले भने जस्तै भारतीय जनता पार्टी जो एउटा पृष्ठभूमि नै हिन्दुत्वबाट पैदा भएको हो, त्यसले आफ्नो प्रभाव नेपालमा पनि कायम राख्न चाहन्छ भन्ने कोणबाट हेर्दाखेरि पनि केही परिवर्तनहरू अझै धर्मलाई लिएर अलिक बढी बहस छेडिएको छ नेपालको संविधानमा कसरी त्यसलाई उल्लेख गर्ने भन्ने विषयमा केही परिवर्तन हुन सक्छ, खास गरी यी दुईटा एजेन्डालाई लिएर?
मलाई त्यस्तो लाग्दैन। सङ्घीयताको सम्बन्धमा प्रेसर त यसै पनि छ र त्यो मधेसी दलको एजेन्डा त्यसरी देखिएको पनि छ। र अघि पनि भन्यौँ नि हामीले, जस्तो पूर्वका 3 जिल्ला र पश्चिमका 2 जिल्लाको सन्दर्भमा नयाँ ढङ्गले बहस नथालिकन यो विषय टुङ्गिँदैन भन्ने दबाब नेताहरूमा देखिएको छ र त्यो छलफल सुरु पनि भएको छ। त्यसकारण त्यो त्यहाँ जानुभन्दा र पनि यहीँ छलफल सुरु भइसकेको विषय हो। र धर्मको सम्बन्धमा मलाई लाग्छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर जति बेला घोषणा भयो र त्यति बेला नै धर्मनिरपेक्ष राज्य घोषणा गर्ने बेलामा स्वाभाविक रूपमा त्यो विषय त्यति आम जनताको चासोको र छलफल र बहसमा आएको विषय थिएन र अहिले पनि त्यति धेरै गम्भीर ढङ्गले छलफल बहस अहिले पनि भएको होइन। रियल अर्थमा हेर्ने हो भने वास्तविक त त्यो अलिकति बहस नै हुनुपर्थ्यो र मान्छेलाई बुझाउने काम हुनुपर्थ्यो, किनकि त्यो त व्यवहारसित जोडिएको कुरा हो, आस्थासित जोडिएको कुरा हो। त्यो नभइकन भएकोले अहिले थोरै छलफल भइरहेको छ, त्यो सकारात्मक छ। त्यसकारण अब त्यो सरकारमा सरकारको नेतृत्व गरिरहेको पार्टीको हिसाबले बीजेपीले त्यो एजेन्डा लागू गर्नका लागि दबाब दिने ठाउँमा देख्दिनँ, तर त्यो पार्टी एउटा सङ्गठनको रूपमा परिचालन हुने जुन आरएसएस छ र त्यसका नेतृत्ववर्गका मान्छेहरू छन्, उनीहरूले चाहिँ नेपालमा हिन्दू राष्ट्र र हिन्दू एजेन्डालाई चाहिँ अगाडि बढाउनका लागि विभिन्न च्यानल प्रयोग गरिरहेको चाहिँ प्रमाणहरू पनि छन्।
अनौपचारिक च्यानलहरू प्रयोग गर्न सक्छन् होइन,
त्यो प्रमाण छन्, भइरहेको पनि छ, त्यो भइरहेको छ, त्यो गरिरहन्छन् उनीहरूले।
संस्थागत रूपमा नहुन सक्छ तर अनौपचारिक च्यानलहरू उनीहरूले प्रयोग गर्न सक्छन्।
अनौपचारिक भनेको पनि संस्थागत उनीहरूका आफ्ना, किनकि त्यो संस्था हो, धेरै ठुलो संस्था हो, त्यो उसका आफ्ना संस्थागत च्यानलहरू छन्। त्यो सरकार र सरकारका बिचमा वा पार्टीहरूका बिचमा त्यो रूपले नदेखिन सक्छ, मुख्य पार्टीहरूका बिचमा, तर यहाँ पार्टीहरू पनि छन् त्यो एजेन्डा बोकेर हिँडेका, उनीहरूको बिचको एकता र उनीहरूका बिचमा चाहिँ सहयोग, कार्य सहयोग भइरहेको छ।
त्यसो भए ठ्याक्कै जसो हाम्रो नेपालबाट प्रमुख चारजना नेताहरू जाँदै हुनुहुन्छ दिल्लीमा, उनीहरूलाई दिल्लीले के भनेर पठाउला त? केही आङ्कलन गर्न सकिन्छ?
भनेरै पठाउने भन्ने कुरा त अहिले त्यसरी देखिँदैन, किनकि नेपालमा संविधान घोषणा भयो र सङ्घीयता सहितको संविधान आयो भने त्यसले नेपाललाई स्टेबिलिटी होला, किनकि छिमेकमा स्थायित्व र विकास र आर्थिक समृद्धि भयो भने मात्रै अर्को छिमेकीलाई पनि फाइदा पुग्ने हो, त्यहाँ अस्थिरताले फाइदा पुग्दैन भन्ने कुरा नै हो। मलाई लाग्छ राजनीतिक रूपमा भारतको सरकार प्रमुखको हिसाबले मोदीले दिने मेसेज त्यही हो। त्योभन्दा अन्डर the play धेरै कुरा उनी कुनै एउटा दलका विरुद्ध अर्को दललाई विश्वास लिएर प्रचण्डलाई तपाईँ भविष्यमा हामी तपाईँलाई यसरी सहयोग गर्छौँ भनेर, किनकि एउटा रिलेसनमा त्यो खालका कुराहरू आएछन् भने त्यो बोकेर नेताहरू आयो भने त्यो फेरि विकृत कुरा नै हुनेछ र त्यसले नेपालको राजनीतिलाई बिगार्ने दिशातर्फ मात्रै जानेछ। सल्लाह र सुझाव मात्रै र राय सल्लाह भयो भने त्यो एउटा बाटो हो, त्यसलाई सकारात्मक रूपमा लिन सकिएला। तर अब त्यसमा एक अर्काका विरुद्ध फेरि विश्वास दिलाएर तपाईँ वा कुनै व्यक्तिलाई कुनै कुराको लागि आश्वासन दिने काम भयो भने त्यो चाहिँ फेरि पनि नेपाली राजनीतिमा त्यसको दूरगामी प्रभाव चाहिँ राम्रो हुँदैन।
सोह्र बुँदे सहमतिलाई चाहिँ भारतको प्रभाव कम भएको रूपमा पनि हेरिएको छ। त्यस कारणले गर्दाखेरि अब घोषणा हुने संविधानमा उसले आफ्नो प्रभाव, आफ्नो स्वामित्व बढी देखाउन चाहन्छ, त्यस कारणले पनि बोलाइएको हो भनिन्छ हो।
एउटा कुरा यो सत्य हो, तपाईँले एकदम सही ढङ्गले प्रश्न उठाउनुभयो वा विश्लेषण गर्नुभयो, प्रश्न विश्लेषणात्मक प्रश्न राख्नुभयो, त्यो कुरा सही हो। किनकि 16 बुँदे हुँदा जुन ढङ्गले नेताहरूले पहल गरे त्यो पहल कहिलेकाहीँ मात्रै नेपालमा हुने गरेको छ। सरकार निर्माणको सन्दर्भमा हेर्नुहुन्छ भने झलनाथ खनाल नेतृत्वको सरकार बन्ने बेलाको बेलामा नेताहरूले त्यो भनेका थिए, हामीले आफ्नै ढङ्गले पनि नेतृत्व चयन गर्न सक्दो रहेछौँ, किनकि धेरै लामो ब्लकेटपछि त्यो नेतृत्व निर्माण आएको थियो। र बेला बेलामा यस्ता कुरा गरे पनि त्यसमा टिकिरहन नसक्ने चाहिँ अर्को जुन मानसिकता छ, त्यो दबाबलाई थेग्न नसक्ने मानसिकता छ, त्यसबाट चाहिँ अब मुक्त हुनुपर्छ। किनकि अब जुन ढङ्गले लोकतन्त्र हामी कहाँ मेच्योर भएर अगाडि बढ्नुपर्ने हो, हामीले हन्डो ठक्कर पनि धेरै खायौँ भन्ने नेताहरूलाई लागिसकेको हुनुपर्छ र माइक्रो म्यानेजमेन्टका कुरा बोल्ने, भाषण चर्को गर्ने फेरि कहिले औँला ठड्याउने, कहिले गाली गर्ने, फेरि बोलाउँदा चाहिँ खुरुक्क दगुरेर गइहाल्नेले चाहिँ स्थिरता दिँदैन।
त्यसो भए हाम्रा नेताहरूको मानसिक रूपमा उनीहरूलाई मजबुत बनाउन आवश्यक रहेछ, त्यसका लागि मेडिटेसन आवश्यक होला। अर्को सन्दर्भमा जान चाहन्छु कि पछिल्लो समयमा भारतको प्रभाव कम रह्यो तर युरोपियन अमेरिकन प्रभाव नेपालमा बढी भयो भन्नेमा पनि उनीहरू त्रसित छन् जस्तो देखिन्छ हो।
विश्वको लोकतान्त्रिक प्रणालीको जुन विकासक्रमको कुरा मैले गरेँ त्यो हिसाबले हेर्दा भारत, अमेरिका र युरोपियन युनियन आफूमा धेरै डिफर गर्छन् नेपालको विषयलाई ल्याएर जस्तो मलाई लाग्दैन। कुनै इस्युमा, एउटा इस्युमा युरोपियनहरूको इन्ट्रेस्ट देखा परेको, युरोपियनको पनि त्यसमा पनि अझै नर्डिक होइन, जो अलिकति लोक कल्याणकारी राज्य अवलम्बन भएका देशहरूको वा धर्मका बारेमा बढी चर्चा गर्ने देशहरूको केही प्रभाव परेको एउटा एजेन्डा हुनसक्छ। तर समग्रमा 16 बुँदेकै लागि अमेरिका वा युरोपियन युनियन वा भारत बाहेक भन्दाखेरि चीनको भूमिका बढिरहेको जस्तो मलाई लाग्दैन।
हामी करिब अन्त्यमा पनि छौँ कि अघि हामीले परराष्ट्र मन्त्रालयको च्यानलबाट अथवा भारतस्थित नेपाली दूतावासको च्यानलबाट उनीहरू चाहिँ राजनीतिक भेटघाटका लागि जानुपर्छ भन्ने कुरा उठाइरहेका थियौँ, त्यो देखिएन।
त्यहाँ
सँगै प्रमुख दलका शीर्ष नेताहरू भारत भ्रमणका लागि दिल्ली गइरहँदाखेरि अथवा दिल्लीमा शीर्ष नेताहरू त्यहाँका नरेन्द्र मोदी प्रधानमन्त्री सहितका नेताहरूलाई भेट्न गइरहँदाखेरि यता काठमाडौँको लैनचौर स्थित भारतीय दूतावासले भने मधेस दलका शीर्ष नेताहरू, प्रमुख राजनीतिक दलका मधेसी दलका नेताहरूलाई डाकिरहेको छ। उनीहरूलाई बोलाउने नबोलाउने टुङ्गो छैन, उनीहरूलाई डिल दूतावासले गरिरहेको छ। दुईवटा पिल्लरबाट देख्न सक्छौँ होइन, हामी प्रमुख दलका शीर्ष नेताहरूलाई दिल्लीले बोलाइरहेको छ र मधेसमा केन्द्रमा रहेर राजनीति गर्ने नेताहरूलाई दूतावासले छलफल चलाइरहेको छ। यसलाई कसरी विश्लेषण गर्ने?
त्यो त छ्याङ्गै देखिन्छ, किनकि 16 बुँदे पछिको अवस्थामा जो दलहरूले त्यो निर्णय अगाडि बढाए, त्यो प्रक्रियामा सामेल भए, उनीहरूसित चाहिँ दिल्ली एङ्गेज हुन खोजेको छ र जो दलहरू त्यो एजेन्डालाई आफ्नो एजेन्डा भनेर अगाडि बढाइरहेका थिए उनीहरूसित एम्बेसी एङ्गेज भएको देखिन्छ। तर पोलिसीमा त एउटै कुरा हो, दबाब दिने कुरा भइरहेको छ दुवैतिरबाट। र जबसम्म हामी एउटा सकारात्मक र पोजिटिभ कुरा गरेर अगाडि बढ्छौँ, केही कुरा हामी राम्रो कुरा छ भनेर निर्माण गर्छौँ, त्यसमा टिकिरहन सक्दैनौँ भने, जस्तो कोड अफ कन्डक्टको कुरा आयो, हामी आफै निर्माण गर्छौँ, आफै भत्ताभुङ्ग पार्छौँ, अर्थात् त्यसलाई तोडेर मिचेर भेट्न जान्छौँ। अनि त्यो गरिरहने हो भने हामीले निर्माण गरेको कुराको केही अर्थ रहँदैन। त्यसकारण जे हामीले बनाउँछौँ त्यसलाई पोजिटिभली लागू गर्न सक्यौँ र त्यसमा अडिन सक्यौँ भने मलाई लाग्छ सबैले त्यो लागू गर्ने हो भन्ने बित्तिकै प्रेसर गर्ने वा लबी गर्ने वा दबाब दिने जोसुकै मित्र राष्ट्र होस् वा जोसुकै इन्टरनेसनल कम्युनिटीको वा कम्युनिटी होला, त्यसको प्रभाव चाहिँ घट्दै जान्छ। यो कुरा चाहिँ हुनुपर्छ।
अन्त्यमा छौँ हामी, एकदमै अन्तिम घडीमा सोध्न चाहन्छु कि जुन पछिल्लो समयमा विकसित भएका राजनैतिक घटनाक्रमहरू छ नि, अन्तर्राष्ट्रिय सम्बन्धहरू छ, यसले राजनीतिक दलका शीर्ष नेताहरू अथवा 16 बुँदेमा हस्ताक्षर गर्ने प्रमुख दलहरूले प्रतिबद्धता जनाए अनुसारको साउन 15सम्म अथवा मसान्तसम्ममा संविधान घोषणा हुन्छ भन्नेमा अब तपाईँ ढुक्क हुनुहुन्छ अथवा आशंका छ?
संविधान आउने कुरामा ढुक्क हुन सकिन्छ, तर मिति अहिले नतोकौँ, किनकि सीमाङ्कनको कुरा चाहिँ त्यति सजिलो छैन। सीमाङ्कनको विषय रिओपन हुने बित्तिकै, विषय खुल्ने बित्तिकै त्यसले केही समय लिन्छ। छलफललाई अलिकति मेच्योर हुन दिनुपर्ने हुन्छ। हुँदै नभएको विषयमा जनताका बिचमा 2 दिनमा गएर सल्लाह सुझाव लिनका लागि जुन अहिले सभासदहरूलाई पठाउने एउटा जोक जस्तो भनौँ न, नाटक जस्तो मात्रै भइरहेको छ, त्योभन्दा गम्भीर विषय त्यो हो। र त्यो विषयमा चाहिँ विभिन्न प्रेसर ग्रुप जनताका बिचमा आन्दोलनदेखि लिएर अझै आफआफ्ना इन्ट्रेस्टका लागि त्यो प्रदेशका जिल्ला कहाँ रहने, प्रदेश कहाँ रहने वा त्यो टुक्रिएर जाने विषयमा चाहिँ अलिक गम्भीर छलफलको आवश्यकता पर्छ र त्यसले गर्दा संविधानको घोषणा चाहिँ लम्बिन जान्छ जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद यहाँको अमूल्य समय र विचारको लागि।
धन्यवाद तपाईँलाई पनि।
र दर्शकहरू, आज हामी केन्द्रित रह्यौँ संविधान निर्माण प्रक्रिया, यसबीचमा प्रमुख दलका शीर्ष नेताहरू, प्रभावशाली नेताहरूको भारत भ्रमण र यसले संविधान घोषणामा पार्न सक्ने प्रभावमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। र हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो परराष्ट्र मामिला सम्बन्धी जानकार सुरक्षाविद दीपक भट्ट। उहाँसँगको आजको कुराकानी यहीँ सकिन्छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।